काठमाडौँ क्षेत्र हाम्रो किल्ला बनाउनुपर्छ। काठमाडौँ क्षेत्र उज्यालो नेपालको किल्ला बनाउनुपर्छ। काठमाडौँ उपत्यका, ललितपुर, भक्तपुर र काठमाडौँ क्षेत्रबाट 15 जना उम्मेदवारहरू हाम्रो उज्यालो नेपाल पार्टीबाट उठाएको छ। 15 जना मध्ये अधिकांश हामी जित्छौँ। काठमाडौँको मतदाताले हामीलाई माया गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ भनेर म पनि काठमाडौँ उपत्यका भित्रैबाट चाहिँ 3 नम्बर क्षेत्रबाट उठेको छु। म डराएको छैन। यहाँको साथीहरूले, यहाँका सम्पूर्ण मतदाताले हामीलाई अत्याधिक मतले जिताउनुहुन्छ भनेर काठमाडौँबाट उठेको छु। यो देशका सबै पार्टीका प्रमुख नेताहरू डराएर बाहिर जानुभएको छ। तसर्थ हामीलाई तपाईँहरूले यो काठमाडौँबाट अत्यधिक मतले जिताउनुहुनेछ। काठमाडौँको जनतालाई माया गर्ने भनेको हामी उज्यालो नेपाल पार्टी कुलमान घिसिङका टिमले माया गरेर हामी यहीँ बसेका छौँ। यो क्षेत्रबाट म पवन पोखरेल भाइ उठ्नुभएको छ, एकदमै जुझारु युवा हुनुहुन्छ। उहाँ एउटा सशक्त युवा, एउटा शिक्षित युवा र उहाँले अमेरिकाबाट छोडेर यहाँ केही गर्छु, देशलाई केही गर्छु, देशलाई केही दिन्छु भनेर आउनुभएको छ। तसर्थ तपाईँहरूले विश्वास गर्नुपर्छ, उहाँलाई मतदान दिएर अत्यधिक मतले जिताउनुपर्छ। किनभने उहाँ एउटा भिजन, उहाँ एउटा सशक्त जुझारु युवाको रूपमा केही गर्छु भनेर आउनुभएको छ। उहाँलाई अत्यधिक मतले चिम चिन्हमा मतदान गरेर जिताइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र उहाँ जित्नु भनेको उज्यालो नेपाल पार्टी मात्रै होइन, कुलमान घिसिङ आफैले जित्नु हो। किनभने कुलमान घिसिङ मात्रै जितेर हुँदैन। यो देशमा धेरै धेरै उज्यालो नेपाल पार्टीबाट चाहिँ उम्मेदवार भएका धेरै साथीहरू जित्नुपर्छ। त्यसपछि मात्रै हामी सरकारको नेतृत्व गर्छौँ। यो सरकारको नेतृत्व गरिसकेपछि अघि उहाँले देखाउनु भएको सम्पूर्ण धेरै जुन भिजनका कुराहरू छन्, समस्या समाधान गर्ने कुराहरू छन्, यो क्षेत्रलाई विकास गर्ने कुराहरू छन्, त्यो लागू हुन्छ, गर्छौँ। हामी सधैँ काम गरेर, काम देखाएर आउने, देखाएर चाहिँ अगाडि बढ्ने साथीहरू हामी एक भएका छौँ। उहाँले आफ्नो भोट पनि माग्न बिर्सिनुभयो। जुन भिजन उहाँले जुन किसिमको काम देखाउँछु भनेर भन्नुभयो, भोट चाहिँ माग्न बिर्सिनुभयो। भोट चाहिँ दिन नबिर्सिनु होला तपाईँहरूले। तसर्थ यो क्षेत्र म धेरै बुझ्छु, म धेरै घुमेको पनि छु, यो क्षेत्रलाई म धेरै राम्रोसँग बुझेको छु। यो क्षेत्रका साथीहरूले उहाँलाई जिताउनुपर्छ। उहाँ यही क्षेत्र नजिकै, यही क्षेत्र जोडिएकै ठाउँबाट यहाँ उम्मेदवार हुनुभएको छ र उहाँलाई यो क्षेत्रको भूगोल, यो क्षेत्रको समुदाय सबै परिचित हुनुहुन्छ। तसर्थ उहाँलाई जिताएर यो काठमाडौँ क्षेत्र हाम्रो किल्ला बनाउनुपर्छ। काठमाडौँ क्षेत्र उज्यालो नेपालको किल्ला बनाउनुपर्छ। काठमाडौँ उपत्यका, ललितपुर, भक्तपुर र काठमाडौँ क्षेत्रबाट 15 जना उम्मेदवारहरू हाम्रो उज्यालो नेपाल पार्टीबाट उठाएको छ। 15 जना मध्ये अधिकांश हामी जित्छौँ, जित्नुपर्छ र तब यो देशको काठमाडौँ क्षेत्रलाई उज्यालोमय हामी बनाउँछौँ। तसर्थ यो क्षेत्रमा काठमाडौँ क्षेत्र नम्बर 3, 2, 4 यी जोडिएकै क्षेत्रहरू छन्। 4 को हाम्रो चाहिँ दीपक थापा भाइ पनि सशक्त रूपमा आउनुभएको छ। त्यस्तै गरेर हाम्रो अन्य क्षेत्रहरू काठमाडौँका 5 number, 6 number, 7 number, 8 number, 9 number, 10 number, 1 number सशक्त रूपमा उहाँहरूले आफ्नो प्रस्तुति देखाइराख्नु भएको छ। ललितपुरका दुईटै तिनटै क्षेत्रमा हाम्रो सशक्त प्रतिनिधित्व उहाँहरूले देखाइरहनु भएको छ। एकदमै राम्रो चाहिँ मतका साथ उहाँहरू जित्नुहुनेछ भन्ने मलाई विश्वास छ।
भक्तपुरमा पनि हाम्रो एकदमै राम्रो चाहिँ उपस्थिति छ। तसर्थ यो काठमाडौँलाई हामीले उज्यालोमय बनाउनुपर्छ। काठमाडौँको मतदाताले हामीलाई माया गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ भनेर म पनि काठमाडौँ उपत्यका भित्रैबाट चाहिँ 3 नम्बर क्षेत्रबाट उठेको छु। म डराएको छैन। यहाँको साथीहरूले, यहाँका सम्पूर्ण मतदाताले हामीलाई अत्याधिक मतले जिताउनुहुन्छ भनेर काठमाडौँबाट उठेको छु। मेरो पनि जिल्ला रामेछाप हो। रामेछापमा तपाईँले म चाहिँ उम्मेदवारी मात्रै दिनुहोस्, आउनै पर्दैन, तपाईँलाई जिताएर पठाउँछौँ भनेर भन्नुभएको थियो। त्यति भन्दा भन्दै पनि म काठमाडौँमै उठेको छु। म काठमाडौँबाट चाहिँ डराएको होइन, तर यो देशका सबै पार्टीका प्रमुख नेताहरू डराएर बाहिर जानुभएको छ। तसर्थ हामीलाई तपाईँहरूले यो काठमाडौँबाट अत्यधिक मतले जिताउनुहुनेछ। काठमाडौँको जनतालाई माया गर्ने भनेको हामी उज्यालो नेपाल पार्टी कुलमान घिसिङका टिमले माया गरेर हामी यहीँ बसेका छौँ। तपाईँहरूले माया गरेर जिताउनुहोला भन्ने हार्दिक अनुरोध गर्दछु। यहाँ अरू पार्टीका ठुल्ठुला धेरै नेताहरू काठमाडौँका जनताबाट टाढा गएर टाढा टाढाबाट उठ्न जानु भएको छ। उहाँले काठमाडौँको जनतालाई विश्वास गर्नु भएन कि जस्तो पनि लाग्यो। तसर्थ यहाँहरूलाई चाहिँ अब 10 दिनभित्र यस्तो चाहिँ परिवर्तन, काठमाडौँभित्र यस्तो परिवर्तन, यस्तो चेन्ज ल्याउनु पर्यो जसले यो काठमाडौँ मात्रै होइन, उपत्यकाभित्रको सबै निर्वाचन क्षेत्र उज्यालोमय हुनेछ, उज्यालोमय हुनेछ। हाम्रो पवन भाइ अत्याधिक मतले जित्नुहुनेछ र यो क्षेत्रको प्रतिनिधित्व गरेर एउटा होनहार युवा यो आगामी सरकारमा एउटा मन्त्रीको रूपमा प्रस्तुत हुनेछ भन्ने म चाहिँ विश्वस्त छु। तसर्थ यो क्षेत्र मैले बुझेको छु, यो क्षेत्रको समस्या उहाँले जति बुझ्नु भएको छ म पनि त्यतिकै बुझेको छु र यो क्षेत्रको विकासको लागि मैले विगत समयमा विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हुँदा पनि धेरै काम गरेको छु। विद्युतीकरण, बत्ती विस्तार, पोलहरूको स्थानान्तरण र हामीले विभिन्न किसिमका सबस्टेसनहरू, यो क्षेत्रमा ट्रान्समिसन लाइनहरू धेरै विस्तार गरेका छौँ। अहिले केही समय अगाडि मात्रै यो सबस्टेसन, यही नजिकै एउटा सबस्टेसन हामीले चागुनारायणमा सबस्टेसन सम्पन्न गरेका छौँ। त्यो सबस्टेसन चार्ज भएपछि यो क्षेत्रको विद्युत एकदमै सबभन्दा रिलायबल क्वालिटीको विद्युत सप्लाई हुनेछ। त्यो एकदमै ठुलो सबस्टेसन बनेको छ। हामीले ट्रान्समिसन लाइनमा अलिकति समस्या भएको छ। त्यो ट्रान्समिसन लाइन चाहिँ बनिसकेपछि यो क्षेत्रको विद्युत सबभन्दा रिलायबल हुनेछ र यो क्षेत्र सबभन्दा पोटेन्सियल भएको भनेको टुरिज्मको। टुरिज्म यो लप्सीफेदीदेखि लिएर जर्सिङ पौवा यो क्षेत्र, यो धार्मिक टुरिज्म, यो इको टुरिज्म, यो सबै क्षेत्रको ट्रेकिङ र सबै हिसाबले एकदमै राम्रो टुरिज्मको पोटेन्सियल भएको क्षेत्र हो। यसलाई उहाँ अघि देखाइसक्नु भएको छ, एकदमै टुरिज्मको हबको रूपमा हामीले डेभलप गर्न सक्छौँ। यहाँ हामीले जर्सिङ पौवामा एउटा चाहिँ फुटबल ग्राउन्ड, ठुलो फुटबल ग्राउन्ड पनि चाहिँ बनिरहेको छ, बन्दैछ। करिब 20 करोड रुपियाँ त्यो फुटबल ग्राउन्डलाई छुट्याएको छ। त्यो फुटबल ग्राउन्ड अहिले त्यो फुटबल ग्राउन्डको डिटेल डिजाइन चाहिँ कन्सल्टेन्टले गर्दैछ। डिटेल डिजाइन नभइकन त्यो बन्दैन। पहिला डिटेल डिजाइन हुनु पर्यो अनि त्यसपछि मात्रै त्यो टेन्डर गर्न मिल्ने हुनाले बजेट छ, अब डिटेल डिजाइन भइरहेको छ। त्यो अब त्यो सकिएपछि तुरुन्तै टेन्डर हुन्छ र तुरुन्तै टेन्डर भएर त्यो चाहिँ फुटबल ग्राउन्ड बन्नेछ। त्यो फुटबल ग्राउन्ड एकदमै ठुलो फुटबल ग्राउन्ड बन्दैछ र यही क्षेत्रमा ठुलो क्रिकेट ग्राउन्ड पनि छ, एकदमै राम्रो क्रिकेट ग्राउन्ड, मूलपानीको यत्रो राम्रो क्रिकेट ग्राउन्ड। यो खेलको पनि हब हुँदैछ, यो खेलको हब पनि हुँदैछ।
पर्यटनको हब, खेलको हब र यो क्षेत्रलाई हामी समग्र रूपमा चाहिँ यो पूर्वाधारहरूको विकास, रोड नेटवर्क, ट्रान्समिसन नेटवर्क र यो जुन पूर्वाधार छ, सडक पूर्वाधार छ, मनोहरा करिडोर जुन छ, मैले अघि अलिकति चाहिँ पवन भाइलाई एउटा सजेसन पनि दिएँ, किनभने यो मनोहरा करिडोर चाहिँ विकास गर्नु एकदमै जरुरी छ। मनोहरा खोलाका आसपासमा दुईतिर चाहिँ करिडोर रोड डेभलप गरेर यो क्षेत्रलाई सुन्दर, त्यो खोलालाई सुन्दर चाहिँ स्वच्छ खोलाको रूपमा हामीले करिडोर डेभलप भएर दुईतिर चाहिँ एउटा सिटी डेभलप गर्न सकिन्छ। रोड डेभलप गर्नु, त्यो करिडोर डेभलप गर्नु एकदमै जरुरी छ। यो क्षेत्रमा अलिकति मैले पनि देखिरहेको छु, स्मार्ट सिटीको कन्सेप्टले एउटा सिटी प्लानिङ पनि गरिरहेछ। म अस्ति मन्त्री हुँदाखेरि त्यो सिटीको चाहिँ तुरुन्तै हामीले लागू गर्नलाई खोज्दा एउटा समस्याले गर्दाखेरि केही ढिलाइ भयो। केही चाहिँ यो केही ऐनहरूमा संशोधन गर्नुपर्ने विषयहरू रहेछन्, त्यसले गर्दाखेरि केही ढिलाइ भएको हो। तर यो करिडोर डेभलप गर्यो भने यो क्षेत्र एकदमै सुन्दर हुन्छ। मैले पनि भन्ने गरेको छु, मेरो चाहिँ एउटा प्रतिबद्धता पत्रमा पनि भनेको छु, कुनै पनि देशको सिटी भनेको त्यो देशमा बगेको नदीहरूको व्यवस्थापन, नदीहरू कति सफा चाहिँ बग्छ भन्ने कुरा हो। यो काठमाडौँमा धेरै नदीहरू छन्, धेरै खोलाहरू छन्। बागमती, यो चाहिँ मनोहरा, विष्णुमती, धोबी खोला, यी खोलै खोलाहरू भएको चाहिँ सिटी छ। यो सिटीलाई सुन्दर कहिले बनाउन सकिन्छ भने जब त्यो खोलाहरूमा बग्ने पानी एकदमै सफा देखिन्छ, त्यो खोलामा हामी गएर नुहाउन सकिन्छ, तब मात्रै यो सिटीहरू सफा देखिन्छ, यो सिटी सुन्दर हुन्छ। त्यो पानी त्यत्तिकै सफा हुँदैन। त्यो पानी सफा गर्नलाई तपाईँको घरदेखि सफा हुनुपर्छ, रोडदेखि सफा हुन्छ, ढल सफा हुनुपर्छ। ढल चाहिँ सबै ठाउँमा हामीले चाहिँ त्यसको ट्रिटमेन्ट प्लान्टहरू राख्नुपर्छ। त्यो भएको हुनाले हामीले यो म 3 महिनाको सहरी विकास मन्त्री हुँदाखेरि काठमाडौँ भिजन 2040 भनेर हामीले एउटा प्लानिङ पनि गरेका छौँ। एउटा हामीले तत्कालको काम पनि त्यहाँ टेन्डर गरेर गरेका छौँ। काठमाडौँको बागमतीको कुनै पनि ठाउँमा ढल मिसिनु हुँदैन र त्यो ढल चाहिँ ठाउँ ठाउँमा हामीले ट्रिटमेन्ट प्लान्ट बनाएर पानीलाई ट्रिटमेन्ट गर्ने, त्यो पानी चाहिँ सफा गर्ने र सफा गरेर फेरि त्यही खोलामा हाल्ने, त्यो हामी चाहिँ बनाउँदैछौँ। धेरै ठाउँमा ट्रिटमेन्ट प्लान्टहरू, अहिले ट्रिटमेन्ट प्लान्ट गुहेश्वरीमा मात्रै छ, यो धेरै ठाउँमा हामीले थप्ने चाहिँ प्लान छ। त्यसले गर्दाखेरि त्यो खोलामा अब सफा पानी मात्रै बग्छ र त्यो खोलामा जति पनि डेब्रिसहरू छन् त्यो सबैलाई निकाल्ने गरेर, सबैलाई निकालेर ठाउँ ठाउँमा चेक ड्याम राखेर त्यो एकदमै ब्युटिफुल चाहिँ बोटिङ गर्न मिल्ने चाहिँ पोखरीहरू बन्छ। त्यसले गर्दाखेरि त्यो वरिपरिको जुन रोड बन्छ त्यो रोडले एउटा सुन्दर रोड बन्छ, एउटा चाहिँ बगैँचा बन्छ, त्यहाँ चाहिँ बोटिङ गर्न मिल्छ। चाहिँ त्यो किसिमको चाहिँ एउटा कन्सेप्ट लिएर खोला किनारलाई सफा गर्ने। त्यो खोला किनार सफा भनेको सबै चिजको सफा हुनुपर्छ, सफा हुन्छ। त्यो धेरै ठुलो लगानीमा हामीले काठमाडौँ भिजन 2040 बनाएका छौँ। यो काम गर्नुपर्छ, यो कुरा गरेर हुँदैन। हामी काठमाडौँ चाहिँ सिङ्गापुर बनाउँछौँ, यस्तो बनाउँछौँ भनेर हुँदैन। काम कसरी गर्ने, यसलाई कसरी बनाउने। अब तपाईँ जुनसुकै देशमा जानुहोस्, अस्ट्रेलियामा जानुहोस्, कोरियामा जानुहोस्, त्यहाँ कोरियामा मैले चाहिँ देखेको थिएँ, त्यहाँ एउटा चाहिँ खोला छ, ह्वाङ खोला भन्ने, हाम्रो बागमती जस्तै। 1960मा त्यो खोलाको किनारमा सबै बस्ती हाम्रो बागमती किनारको भन्दा फोहोर दुर्गन्धित, त्यो खोलै यस्तो दुर्गन्धित थियो। र उहाँले त्यो एउटा हिस्ट्री, एउटा डकुमेन्ट्री पनि बनाउनु भएको थियो, मैले देखेको थिएँ। आज त्यो खोलाको दुई किनारमा यति सुन्दर वर्ल्डको यति सुन्दर चाहिँ सिटी बन्यो, त्यो खोला यति क्लियर ट्रान्सपेरेन्ट यति सफा बनायो, अनि त्यो खोला बिचबाट बगेको जो दुईतिरबाट त्यत्रो राम्रो सिटी चाहिँ बनेको छ। बिहान बेलुका वाकिङ स्ट्रिट बनाएको छ। त्यो हाम्रो त खोला किनार भनेकै सी बिच हो। यसलाई चाहिँ यो कन्सेप्टमा हामीले बागमतीलाई बागद्वारसम्म र यो जति पनि खोलाहरूको किनार चाहिँ ओरिजिन छ सबलाई चाहिँ ओरिजिनै सफा गरेर त्यसलाई हामीले चाहिँ सफा गर्न सक्यौँ भने काठमाडौँ सुन्दर बन्छ। र त्यसबाहेक पूर्वाधारको विकासहरू धेरै कुराहरू छन्। अब मेलम्चीको पानी आइरहेको छ। मेलम्चीको पानी हामीले चाहिँ यो धाप ड्याम, नागमती ड्याम बनाएर त्यहाँको पानीलाई स्टोर गरेर चाहिँ बर्खायाममा स्टोर गरेर हिउँदमा पानी पठाएर बागमतीको पानी हिउँदमा चाहिँ डबल चाहिँ डिस्चार्ज दिने गरेर पनि त्यो प्रोजेक्टहरू पनि चलिरहेको छ। अब चाहिँ मेलम्चीको पानीलाई काठमाडौँमा ल्याएर चाहिँ धेरै काठमाडौँमा जति मेलम्चीको पानी अहिले 17,000 लिटरमा 17 करोड लिटरको कुरा छ, अब 51 करोड लिटर पानी आउने गरेर त्यो प्रोजेक्टहरू बनिरहेछ। त्यसपछि त्यो पानी आएपछि बग्ने कहाँ हो? त्यही बागमती अरू खोलामा बग्ने हो। त्यो भएको हुनाले यसलाई सुन्दर बनाउनलाई हामीले एउटा सुन्दर सपना हामीसँग छ। यो भिजनसहित यो देशकै भिजन, यो देशलाई उज्यालो बनाउनको लागि, यो देशलाई समृद्ध बनाउनको लागि, भ्रष्टाचार मुक्त चाहिँ सुशासनयुक्त देश बनाउनको लागि, रोजगार यही देशमा सृजना गरेर यही देशमा नेपाली चाहिँ युवाहरूलाई बस्ने वातावरण बनाउनको लागि र नेपाल एउटा आत्मनिर्भर अर्थतन्त्र बनाउनको लागि र यो देशमा एउटा सबैले बस्न लायकको एउटा सबैले यो सबैको अनुहारमा उज्यालो चाहिँ छाउनको लागि, गरिबीलाई मुक्त गर्नको लागि उज्यालो नेपाल पार्टी जन्मेको हो। हिजो लोड सेडिङ थियो, एउटा क्षेत्रमा लोड सेडिङ थियो, त्यो लोड सेडिङ हामीले हटायौँ। अब धेरै क्षेत्रमा लोड सेडिङ छ, त्यो क्षेत्रको लोड सेडिङहरू हटाउनको लागि हामी आएका छौँ। धेरै क्षेत्रको लोड सेडिङ हटाउनु पर्ने छ। सबभन्दा ठुलो लोड सेडिङ, सबभन्दा बढी लोड सेडिङ यो राजनीतिक क्षेत्रमा छ। यो राजनीतिक क्षेत्रको लोड सेडिङ यो दुर्गन्धित छ, धेरै दुर्गन्धित छ। त्यो दुर्गन्धित लोड सेडिङ अँध्यारोलाई हटाउनलाई उज्यालो नेपाल आएको हो। उज्यालो नेपाल पार्टीको नामै उज्यालो बनाएर आएका छौँ। आज सबभन्दा नयाँ, सबभन्दा जुझारु, सबभन्दा चाहिँ नयाँ शक्तिको रूपमा स्थापित पार्टी भनेको उज्यालो नेपाल पार्टी नै हो। हिजो तपाईँ जेनजी आन्दोलनपछि जन्मेको पार्टी उज्यालो नेपाल पार्टी हो र उज्यालो नेपाल पार्टीसँग राष्ट्रिय परिवर्तन पार्टी जोडिएको छ। हामी एकता एकीकरण गरेका छौँ। राष्ट्रिय परिवर्तन पार्टी भनेको शहीदहरूको परिवार र जेनजी आन्दोलनमा घाइते भएका, हात खुट्टा गुमाएका, हात गुमाएका साथीहरूले खोलेको चाहिँ पार्टी हामी एकीकरण भएका छौँ। जेनजीको पार्टी पनि यही पार्टी हो। तसर्थ अब जनताले भनिरहेछ अब पुरानोलाई दिने कि नयाँलाई दिने, अब मत परिवर्तन गर्नुपर्छ, पुरानो होइन नयाँलाई दिने भन्ने भन्नुभएको छ। अब नयाँ भनेको हामी मात्रै हो, कुनै पनि नयाँ होइन। नयाँ भनेको उज्यालो नेपाल पार्टी हो। उज्यालो नेपाल पार्टी नयाँ पार्टी हो, अरू सबै टेस्टेड भइसकेको छ। हिजो मन्त्री भए, उपप्रधानमन्त्री भए, के के भए, के के भए, टेस्ट भएर त्यो उहाँहरूले धेरै कुरा देखाइसक्नु भएको छ। पुरानो पार्टी कुनै कसैलाई मत दिने होइन, नयाँ पार्टी उज्यालो नेपाल पार्टीलाई मत दिएर मत परिवर्तन गर्नुहोला। मत मात्रै होइन, अब पार्टी पनि परिवर्तन गर्नुहोला। तपाईँहरू मैले देखिरहेको छु, मैले सुनिरहेको छु, धेरै साथीहरू खुल्न चाहिरहेको छैन। मत त दिन्छु म, भोट त हालिहाल्छु, अब अहिले अलिकति पार्टीको साथीहरूले फेरि चाहिँ मलाई केही भन्छ कि म अहिले अहिले नखुलाउँ भनेर हिँडिराख्नु भएको छ। त्यो होइन, अब खुल्नुहोस्, आउनुहोस्, पार्टीमा आउनुहोस्। अब तपाईँहरूको भोलिको सन्ततिको लागि, भोलिको तपाईँहरूको दाजुभाइ दिदीबहिनी छोराछोरीको भविष्यको लागि उज्यालो नेपाल पार्टी लिएर आउनुहोस्। यो समृद्ध देश बन्छ। हाम्रो सन्ततिको आशा भरोसा र होप जुन हामीले क्रिएट गरेका छौँ, यही पार्टीमा हाम्रो भविष्य छ। त्यही भएको हुनाले तपाईँहरू कुनै पनि सङ्कोच नराखिकन, कुनै पनि मेरो भविष्यको चाहिँ भविष्य के हुने हो भन्ने चाहिँ दुविधा नराखिकन आउनुहोला।
मत त परिवर्तन गर्नुहोस् नै, गर्नुहुन्छ तपाईँहरूले, मलाई विश्वास छ। तर अब पार्टी पनि परिवर्तन गरेर हामी चाहिँ उज्यालो नेपालमा लाग्यौँ, अब देश उज्यालोमय हुन्छ भनेर लाग्नुहोस्। त्यसर्थ अब उज्यालो नेपाल पार्टी यो चुनाव मात्रै होइन हाम्रो, यो चुनावमा हामी धेरै सिट जितेर यो सरकार हामीले नेतृत्व गर्ने अवस्थामा हामी पुर्याउँछौँ, पुग्छौँ, त्यो हाम्रो विश्वास छ। अब चुनावै चुनाव हुन्छ, अब 15 महिना 16 महिनापछि अर्को चुनाव हुन्छ, स्थानीय निकायको चुनाव हुन्छ, प्रदेशको चुनाव हुन्छ। अब उज्यालो नेपाल पार्टीका हाम्रा कार्यकर्ता, हाम्रा साथीहरू कन्टिन्यू अब निरन्तर रूपमा यो पार्टी सङ्गठन विस्तार र जनतासँग घर घरमा पुग्ने काम हाम्रो निरन्तर यो चुनाव सँगसँगै चल्छ र यो सँगसँगै चल्छ। र अब प्रदेशको चुनावहरूमा प्रदेशमा हाम्रो उज्यालोले सरकार बनाउनेछ धेरै प्रदेशहरूमा र स्थानीय निकायहरू हामी क्याप्चर गर्नेछौँ उज्यालो नेपाल पार्टीले। त्यसपछि हामी देश कसरी बन्छ भन्ने देखाउनेछौँ। तसर्थ तपाईँहरूले कुनै पनि सङ्कोच राख्नु पर्दैन, यो उज्यालो नेपाल पार्टीमा मात्रै तपाईँहरूको भविष्य छ। आउनुहोस्, अब हामी सबै मिलेर देश बनाउँ। धन्यवाद।